नमस्कार साथीहरू, मार्केटको रेगुलर अपडेटहरू तपाईहरुलाई प्रस्तुत गर्ने क्रममा आज पनि हामी फेरि उपस्थित भइसकेका छौँ र आज साताको अन्तिम दिन अर्थात् बिहिबारको मार्केटको एनालाइसिस हामी गर्दैछौँ। र आज दिउँसोतिर इन्ट्राडेमा हेर्नुहुन्छ भने ओभरअलमा मार्केटमा के भयो, करेक्सन पनि आयो। लो प्राइसमा हेर्नुहुन्छ भने लगभग 2690को हाराहारीसम्म 90-92सम्म पनि मार्केट आएको थियो र लास्टमा हेर्नुहुन्छ भने लोवर प्राइसलाई रिजेक्ट गरेर मार्केट 2700 भन्दा माथि नै क्लोजिङ दिन सफल भएको छ। 2714मा क्लोजिङ दिएको छ र एउटा बुलिस ह्यामर क्यान्डल चाहिँ बनाएको छ। यसले लोवर प्राइसलाई चाहिँ रिजेक्सन गरेको छ र भोल्युम हेर्नुहुन्छ भने भोल्युम पनि हिजोको लेभलमै भोल्युम आएको छ, भोल्युम पनि ठिकठाकै छ। अब आगामी साताको लागि मार्केट के होला त, कहाँ पुग्ला, के कस्तो अवस्था छ, सबै कुराहरू हामी डिटेलमा यो भिडियोमा चर्चा गर्नेछौँ। भिडियो अन्तिमसम्म हेर्नुहोला र भिडियोलाई एउटा एजुकेसन पर्पजले लिनुहोला, न कि कुनै स्टक बाई र सेलको लागि हामी यहाँ रेकमेन्ड गरेका हुने छैनौँ है। अब आजको हेर्नुहुन्छ भने मार्केट लगभग 2714मा आएर क्लोजिङ दिँदाखेरि 9 अङ्कको वृद्धि छ, हरियोमा आएर लास्टमा क्लोजिङ दिएको छ। दिनभरि अप एन्ड डाउन निकै भयो र मार्केटमा करेक्सन पनि भयो, प्रफिट बुक राम्रै चल्यो र प्रफिट बुक भइसके पछाडि लास्टमा चाहिँ मार्केटले राम्रो खालको पुल ब्याक दिएको थियो र 9 अङ्कको वृद्धि भएर मार्केट साताको अन्तिम दिन क्लोजिङ दिएको छ। र आज हेर्नुहुन्छ भने टप गेनर अर्थात् सबैभन्दा धेरै बढ्ने स्टकमा एसवाई प्यानलले फेरि पनि सर्किट लागेको छ 10%ले, एसएआइएल अर्थात् श्रीनगर एग्रिटेकले पनि सर्किट लागेको छ, अनि अर्को टिबिसिएलले पनि सर्किट लागेको छ, सिओआरबिएलले पनि अलमोस्ट सर्किटै लागेको छ र इडिबिएलले पनि लगभग लगभग सर्किट लेभलमा कारोबार भएको देखिन्छ। र सबैभन्दा धेरै कारोबार हुने अर्थात् टर्नओभर आउने एकेजेसिएलको सबैभन्दा धेरै कारोबार भएको छ, अनि त्यस पछाडि मञ्जुश्री फाइनेन्सको, अनि एसवाई प्यानलको, बन्दीपुर र एसएआइएल चाहिँ टप 5 टर्नओभर हुने स्टकहरूमा चाहिँ आज यिनीहरू देखिन्थे भने भोल्युम आज हेर्नुहुन्छ भने 9 अर्बभन्दा माथिकै भोल्युम आएको छ, भोल्युम पनि राम्रै आएको छ, 9 बिलियन्सभन्दा एबभको भोल्युम चाहिँ देखिन्छ। ओभरअल टर्नओभर नेप्सेको हेर्नुहुन्छ भने 9 बिलियन्सको टर्नओभर देखिन्छ। र आज तपाईँले हेर्नै पर्ने कुरा सेक्टरमा हेर्ने हो भने सेक्टरमा के देखियो त भन्दा सबैभन्दा राम्रो सेक्टर भनेको फाइनेन्स देखियो, जुन 2% भन्दा माथिल्लो वृद्धि फाइनेन्समा देखिन्छ। र डेभलपमेन्ट ब्याङ्क पनि 1.5%ले बढ्यो र होटल सेक्टर पनि 1% भन्दा माथिले बढ्यो र म्यानुफ्याक्चरिङ सेक्टर पनि 1% भन्दा माथिले बढ्यो र ट्रेडिङ सेक्टर चाहिँ घटेको छ। आज यो बिबिसीले पनि बेला बेलामा उतार चढावहरू ल्याएको थियो, पहिला घटाउन पनि सहयोग गरेको थियो, बढाउन पनि सहयोग गरेको थियो, लास्टमा चाहिँ केही घटेको छ। तर बिबिसी घट्दा पनि नेप्सेमा चाहिँ पोजिटिभ भएको छ, नेप्से चाहिँ हरियोमा क्लोजिङ दिएको छ है त। अब ओभरअलमा अब मार्केटको एनालाइसिस गर्दा अघि नै मैले भनिहालेँ, एउटा बुलिस ह्यामर क्यान्डल बनेको छ अथवा लोवर प्राइसलाई रिजेक्ट गरेको छ। हिजो पनि यो 2700 भन्दा तल्लो प्राइसलाई रिजेक्ट गर्यो, आज पनि रिजेक्ट गर्यो भनेपछि दुई दिन यसले रिजेक्ट गरेको छ भनेपछि 2700 भन्दा तल मार्केट आउन मानिराखेको छैन है, यसरी हामीले बुझ्नु पर्यो। र अरू इन्डिकेटरबाट तपाईँले हेर्नुहुन्छ भने 20, 50 अनि 200 दिनको है, 200 दिनको एमए भन्दा हामी माथि छौँ भनेपछि मार्केटमा ट्रेन्ड राम्रो छ भनेर मैले यहाँभन्दा अगाडिको भिडियोमा पनि, हिजो अस्तिको भिडियोमा पनि तपाईँहरूलाई बताइराखेको छु। त्यही भएर तपाईँले रेगुलर भिडियो हेर्ने प्रयास गर्नु है। यहाँनिर छ भनेपछि यसबाट पनि हामी बुलिसमै छौँ। माइनर टाइम फ्रेममा हाम्रो यसलाई चाहिँ बुलिस सेटअप मान्छौँ। अब आरएसआईबाट हेर्नुहुन्छ भने पनि आरएसआई 69को रेन्जमा छ होइन, आरएसआई हेर्नुहुन्छ भने पनि 69को रेन्जमा छ अथवा 60 एबभ छ है, त्यसले चाहिँ हामी बुलिस ट्रेन्डमा छौँ भन्ने अर्थमा हामीले बुझ्न सक्छौँ। अनि त्यस पछाडि हामीले जुन हिजो अस्तिको भिडियोमा पनि तपाईँहरूलाई बताएको थियौँ, यो रेजिस्टेन्स पहिलाको रेजिस्टेन्स अब आएर सपोर्ट बन्ने जोनमा छ। यही जोनमा मैले तपाईँलाई हिजो पनि बताएको थिएँ, 2680देखि 2700को जोन चाहिँ सपोर्ट हो, घटेर आएछ भने पनि तपाईँहरू नातिनु होला भनेर हिजोको भिडियोमा पनि मैले बताएको थिएँ। तपाईँहरूले रेगुलर हेर्ने साथीहरूलाई पक्कै पनि यो कुरा चाहिँ थाहा हुनसक्छ। र त्यही जोनबाट आज मार्केटले सपोर्ट लिएर फर्किने प्रयास गरेको छ, बुलिस ह्यामर बनाएको छ। भनेपछि अबको हाम्रो नेक्स्ट विकको लागि टार्गेटको के हो त भन्दाखेरि लगभग 2760देखि 70को जोन, 2770 भनौँ न, लगभग 50देखि 60-70को जोन, यो जोन जुन छ यो जोनलाई चाहिँ हामीले पहिलो रेजिस्टेन्स जोनको रूपमा लिन सक्छौँ। र त्यसलाई पनि ब्रेक गरेर माथि गयो भने चाहिँ हामी 2800 प्लसको टार्गेट चाहिँ नेक्स्ट टार्गेट चाहिँ हामीले त्यो रेन्जमा राख्न सक्छौँ। भनेपछि अहिले यो रेन्जबाटै मार्केट ऱ्यापिडली उठिसके पछाडि अबको हाम्रो टार्गेट भनेको लगभग लगभग 2750-60को टार्गेट चाहिँ हामीले तत्काललाई पनि राख्न सक्छौँ, नजिकैको टार्गेट है। र त्योभन्दा अगाडि एउटा हाम्रो क्लासको बारेमा जानकारी दिन्छु, जुन तपाईँहरूलाई मैले बारम्बार दिने गरेको छु। तपाईँहरू पनि हामीसँग अब यो बुल मार्केटमा तपाईँहरूले पनि आफैले मात्र गर्दाखेरि राम्रो भएको छैन, तपाईँहरू प्रफिट गर्न सक्नु भएको छैन भने यदि ग्रुपमा रहन चाहनुहुन्छ क्लास लिएर भने तपाईँहरू यो हाम्रो वाट्सएप नम्बरमा डाइरेक्टली हामीलाई कल म्यासेज गरेर डिटेल जानकारी लिन सक्नुहुन्छ अनलाइन क्लास र ग्रुपको बारेमा। अनलाइन क्लास हाम्रो बेलुका हुन्छ 8 बजे, नेपाली टाइममा 8 बजे हुन्छ। र तपाईँहरू ग्रुपमा बस्ने साथीहरूलाई चाहिँ हामी ट्रेडिङ क्लासमा बस्ने साथीहरूलाई चाहिँ हामी ट्रेडिङ ग्रुपमा पनि जोइन गराउँछौँ, जहाँनिर चाहिँ तपाईँहरूले सबै इन्फर्मेसनहरू प्राप्त गर्न सक्नुहुन्छ। अथवा मेरो पर्सनल फेसबुक तपाईँहरूले देखिराख्नु भएको छ, सङ्कल्प ढकालमा पनि तपाईँहरूले डाइरेक्टली मलाई फलो गरेर पर्सनल्ली पनि म्यासेज गर्न सक्नुहुन्छ, क्लासको बारेमा ग्रुपको बारेमा सोध्न सक्नुहुन्छ है त। अब फर्दर हामी एनालाइसिसतिर लागौँ। एनालाइसिसमै लाग्दाखेरि के दियो त भन्दाखेरि मैले हिजो अस्ति पनि तपाईँहरूलाई बताएको थिएँ, यो एउटा प्राइस च्यानल अन्तर्गत मार्केट चाहिँ चलिरहेछ होइन। अहिले हेर्नुहुन्छ भने लगभग लगभग यो प्राइस च्यानल अन्तर्गत मार्केट चाहिँ चलेको छ है। यो प्राइस च्यानल अन्तर्गत अलमोस्ट मार्केट चलेको छ। यो प्राइस च्यानलको मिडल बेन्डसम्म, तपाईँको मिडल लाइनसम्म चाहिँ आएर आज पनि सपोर्ट लिएर फर्केको छ भनेपछि तत्कालको टार्गेट पनि हामी 26, 27, 60, 70तिरको जोन चाहिँ पहिलो टार्गेट पनि हामीले राख्न सक्छौँ है। अहिले हायर हाईकै ट्रेन्डमा छ। डेली बेसिसमा हेर्नुहुन्छ भने चेन्ज अफ क्यारेक्टर पनि दिइसकेको छ मार्केटले होइन। यहाँबाट प्रिभियस हाईलाई यसले ब्रेक गरेर माथि गइसकेको अवस्था पनि छ। तपाईँले यहाँको हाईलाई हेर्नुहुन्छ भने यो हाईलाई ब्रेक गरेर यसैमा सपोर्ट लिएर फेरि यहीँभन्दा माथि गएको छ भनेपछि क्लियरली मार्केटमा चाहिँ एउटा बुलिस सेटअप चाहिँ बनेको छ टेक्निकल रूपमा हेर्दा है। टेक्निकल रूपमा हेर्दा हाम्रो क्लियरली राम्रो सेटअप चाहिँ बनेको छ है। अब मैले यहाँभन्दा अगाडिको भिडियोहरूमा पनि यो कुराहरू बताइरहेको छु, खासै नयाँ कुरा क्या चाहिँ केही पनि छैन। अब हाम्रो टार्गेट भनेको मैले पहिले भनिहालेँ 2750देखि 60 70को जुन एउटा टार्गेट हुन्छ भने त्यसलाई ब्रेक गरे पछाडि नेक्स्ट टार्गेट हामी 2800 प्लसको टार्गेट राख्न सक्छौँ है। त्यस कारणले हामीले नजिक नजिकको टार्गेट राखेर माथि जाउँ, के के हुँदै जान्छ हामी त्यसको बारेमा अपडेट पनि तपाईँहरूलाई गराउँदै जानेछौँ। हामीसँग कनेक्सनमा रहिराख्नु होला। सब्सक्राइब गर्नुभएको छैन सब्सक्राइब गरेर नोटिफिकेसन अन गर्नुहोस् ताकि हामीले भिडियो पोस्ट गर्ने बित्तिकै तपाईँहरूको स्क्रिनमा आइहाल्छ होइन। त्यस कारणले गर्दा तपाईँहरूले त्यो पनि गर्नुहोला। र कुनै स्टकको बारेमा जानकारी लिनु मन छ, त्यसको टेक्निकल एनालाइसिसहरू हेर्नु मन छ भने पनि कमेन्ट सेक्सनमा कमेन्ट गर्नुहोला। र हिजो कमेन्ट गर्ने साथीहरूको सबैजना साथीहरूको म रिप्लाई गर्नेछु, भिडियो अन्तिमसम्म रहनुहोला है। र आज अब अलिकति राम्रो पर्फर्मेन्स गरेको एउटा फाइनेन्स पनि गर्यो है। फाइनेन्सलाई पनि एकचोटि हेरौँ है त, फाइनेन्स इन्डेक्सलाई हेरौँ। अनि त्यस पछाडि अब म सरसर्ती डिटेलमा एनालाइसिस चाहिँ भोलिको भिडियोमा बनाउने छु सेक्टरहरूको है। आजलाई चाहिँ नर्मल्ली म सरसर्ती तपाईँलाई बताउँदा फाइनेन्समा पनि एउटा बुलिस इन्गल्फिङ प्याटर्न बनाएको छ है। बुलिस इन्गल्फिङ प्याटर्नले के गराउँछ भन्दा यसमा चाहिँ एउटा बुलिस सेन्टिमेन्टमा छ है फाइनेन्स भनेर बुझाउँछ। फाइनेन्स चाहिँ एकदमै राम्रो बुल ट्रेन्ड चाहिँ देखिन्छ, भोल्युम पनि राम्रो आएको छ, राम्रो बढेको छ। अब आज पनि हेर्नुहुन्छ भने लगभग फाइनेन्समा अब एउटा फाइनेन्स घटेको रहेछ आज, जियुएफएल जुन पहिला सर्किट हानेको थियो त्यो घटेको रहेछ, अरू 14वटा फाइनेन्स चाहिँ बढेको रहेछ। भनेपछि सबभन्दा धेरै एसआइएफसी बढेको रहेछ होइन। अनि त्यस पछाडि जिएफसिएल अनि सिएफसिएल, यसरी चाहिँ तपाईँले हेर्न सक्नुहुन्छ स्क्रिनमा पनि यो बढेको देखिन्छ, राम्रै सेटअप चाहिँ देखिन्छ है। ल म सेक्टरको एनालाइसिस भोलिको भिडियोमा अथवा भोलि अथवा पर्सिको भिडियोमा तपाईँहरूलाई गर्नेछु। अब म तपाईँहरूको ढिलो नगरिकन तपाईँहरूले गर्नुभएको कमेन्ट्सको रिप्लाई गर्छु है। जुन हिजोको भिडियोमा तपाईँहरूले गर्नुभएको थियो, तपाईँहरू सबैजना साथीहरूको कमेन्ट्स म पढ्छु, तपाईँहरूले पनि धैर्यताका साथ अन्तिमसम्म चाहिँ साथ दिनुहोला भिडियो हेरेर है। र भिडियो कस्तो लाग्छ लाइक गर्न चाहिँ नबिर्सनु होला है। विनोद अधिकारीजीले लेख्नुभएको छ बन्दीपुर बाई टार्गेट भन्नुभएको छ, बन्दीपुर भन्नुभएको छ है। बन्दीपुर हेरौँ है त। अब बन्दीपुर अब हायर हाईकै ट्रेन्डमा छ है। अब तपाईँलाई बाई गर्दा अलिकति रिस्की जोन त हो यो, तर पनि अब अझै रिस्क लिन्छु भन्ने हो भने तपाईँले अब स्टप लस यदि तपाईँले 800 लगभग 900को रेन्जमा स्टप लस राखेर ट्रेड लिनुहुन्छ भने बन्दीपुरलाई पनि तपाईँले रिस्क लिनुहुन्छ भने चाहिँ ठिकै नै छ। अहिले कतिमा छ, 980को जोनमा चाहिँ बन्दीपुर देखिन्छ है।
ल, अरू साथीहरूको पनि म कमेन्ट चाहिँ पढ्दै जान्छु है साथीहरू। आरएफपिएलको टार्गेट सर भन्नुभएको छ है, आरएफपिएल। ल, आरएफपिएलमा पनि राम्रै छ, लगभग 397को रेन्जमा आएर क्लोजिङ दिएको छ आरएफपिएलको। अबको तत्कालको यसको टार्गेट हामीले हेर्ने हो भने आरएफपिएलमा अबको टार्गेट भनेको लगभग 430सम्मको टार्गेट चाहिँ तपाईँले आरएफपिएलमा राख्न सक्नुहुन्छ है। बन्दीपुर अगाडि नै मैले भनिसकेँ बन्दीपुरको। अर्को साथीले लेख्नुहुन्छ बिएचएल भन्नुभएको छ। अब बिएचएलमा पनि बिस्तारै बिस्तारै केही मुभ आउन चाहिँ खोजेको छ, अहिले 191को रेन्जमा छ, लगभग 200को हाराहारीसम्मको टार्गेट चाहिँ तपाईँले राख्दा राम्रो होला है बिएचएलमा। अनि अर्को एमएचएल पनि भन्नुभएको छ है, एमएचएल। ल ल, अरू साथीहरूको पनि तपाईँहरूको कुनै स्टकको बारेमा जानकारी लिनु मन छ भने कमेन्ट गर्नुहोस्। एमएचएलमा पनि राम्रै ट्रेन्ड छ, एकदमै राम्रो चाहिँ टर्नओभर सहित एकदमै युटर्न हानेको छ यसले होइन, पहिलाको हाईलाई पनि ब्रेक गरेर माथि गएको छ भनेपछि यसमा अबको टार्गेट हेर्नुहुन्छ भने लगभग 560सम्मको टार्गेट चाहिँ एमएचएलमा राख्न सकिन्छ है। एमएचएलमा पनि राम्रो खालको सेन्टिमेन्ट देखिएछ। ओके, सुरेन्द्रजीले लेख्नुभएको छ पिपिएल भन्नुभएको छ, पिपिएल हेरौँ है त। अब पिपिएलमा पनि अहिले के छ त, अपट्रेन्डमै छ, 341मा रहेछ। अबको टार्गेट एरिया भनेको लगभग तपाईँले सर्ट टर्म टार्गेट भनेको 360 र सेकेन्ड टार्गेट भनेको 370सम्मको टार्गेट चाहिँ तपाईँले पिपिएलमा राख्न सक्नुहुन्छ है। अनि एलइसी भन्नुभएको छ अर्को साथीले, एलइसी है। एलइसीमा आज लगभग 6% भन्दा राम्रो वृद्धि भएको छ विथ भोल्युम सहितको वृद्धि देखिन्छ भनेपछि अब सर्ट टर्ममा पनि तपाईँले हेर्नुहुन्छ भने लगभग 230को फर्स्ट सेलिङ टार्गेट चाहिँ तपाईँले एलइसीमा हेर्न सक्नुहुन्छ। मैले फर्स्ट टार्गेटहरू तपाईँहरूलाई बताएको छु है साथीहरू। एसएआइएल भन्नुभएको छ, एसएआइएल है। अब एसएआइएल श्रीनगर एग्रिटेकमा पनि राम्रो बुल ट्रेन्डमा छ। अबको टार्गेट भनेको लगभग 1460-65सम्मको टार्गेट चाहिँ तपाईँले राख्न सक्नुहुन्छ है एसएआइएलमा। अनि विनोद अधिकारीजीले क्रेस्ट पनि भन्नुभएको छ। अब क्रेस्टमा पनि अहिले केही अपट्रेन्ड गएको छ। अब तपाईँले एउटा राम्रो बेच्ने मौका चाहिँ दिन सक्छ यसले। लगभग तपाईँले 1410-15सम्मको टार्गेट चाहिँ राख्दा राम्रो हुन्छ फर्स्ट सेलिङ टार्गेट है क्रेस्टमा पनि। एसवाई प्यानलको मैले अघि नै बताइसकेँ। एसएपिडिबिएल भन्नुभएको छ है। ल, सप्तकोशी डेभलपमेन्ट ब्याङ्क। अब सप्तकोशी अहिले साइडवेजमा छ, धेरै समय भयो यतातिर होइन, यो एरियामा साइडवेज खेलिरहेको छ। अब यसमा तपाईँले नयाँ इन्ट्री गर्ने हो भने ब्रेकआउटमा इन्ट्री गर्नु पर्यो, अहिलेलाई चाहिँ वेटै गर्दा राम्रो हुन्छ। अब तपाईँकोसँग छ भने लगभग 890सम्मको टार्गेट चाहिँ तपाईँले राख्न सक्नुहुन्छ है। प्रवीणजीले सागर भन्नुभएको छ, सागर हेरौँ है त। सागरमा पनि ट्रेन्ड चाहिँ राम्रै देखिएको छ, फेरि पनि हाई बनाउँदै खोजिरहेछ, 2298को रेन्जमा छ। अब यहाँबाट पनि बढेर जान्छ भने चाहिँ लगभग 2430सम्मको टार्गेट चाहिँ तपाईँले सागर डिस्टिलरीमा राख्न सक्नुहुन्छ है। प्योरको टार्गेट भन्नुभएको छ है, प्योर इनर्जी हेरौँ है त। अब प्योरमा पनि अपट्रेन्डमै छ, 1168को रेन्जमा छ। अबको तत्कालको टार्गेट यसरी बढ्दै जाँदा 1230सम्मको टार्गेट चाहिँ तपाईँले प्योरमा राख्न सक्नुहुन्छ। दिनेश विक्रम थापाजीले नमस्कार, एमएटिआरआई सेल टार्गेट भन्नुभएको छ है। मातृभूमि लघुवित्त है। अब मातृभूमिमा पनि अहिले 995को रेन्जमा छ। अब यहाँबाट बढ्दै गयो भने अबको टार्गेट भनेको लगभग 1030तिरको टार्गेट चाहिँ तपाईँले राख्न सक्नुहुन्छ है। राजेन्द्र घिमिरेजीले एसएचपिसीको टार्गेट सर भन्नुभएको छ है, एसएचपिसी। अब एसएचपिसीको हेर्नुहुन्छ भने 530मा छ, 553, सरी 553मा छ एसएचपिसी।
अबको तत्कालको टार्गेट भनेको यसको सर्ट टर्म टार्गेट एकदमै रिक्सै लिन्न भन्यो भने 560 हो र सेकेन्ड टार्गेट भनेको 580सम्मको तपाईँले टार्गेट चाहिँ राख्न सक्नुहुन्छ। आरएफपिएल भन्नुभएको थियो, आरएफपिएलको मैले बताइसकेको छु है। सुरजजीले केबिएल भन्नुभएको छ, केबिएल हेरौँ है त। अब केबिएलमा पनि हेर्नुहुन्छ भने कुमारी ब्याङ्क 184को रेन्जमा छ। लगभग लगभग तपाईँले 200तिरको टार्गेट राख्नुहोस् यसलाई है, 200तिरको टार्गेट चाहिँ राख्दा ठिकै होला है केबिएलमा। माधव अर्यालजीले एकेजेसिएल भन्नुभएको छ। ल, अब एकेजेसिएलमा अहिले एकदमै बुलिस ट्रेन्डमा छ, ऱ्यापिडली अप ट्रेन्डमा छ। पहिलाको रेजिस्टेन्सहरू ब्रेक गरेर माथि गएको छ, अहिले 244को रेन्जमा छ। अब यसरी नै एउटा करेक्सन दिएर यो जानियो भने चाहिँ अबको नेक्स्ट टार्गेट भनेको तपाईँले लगभग 270तिरको टार्गेट चाहिँ राख्न सक्नुहुन्छ। तर एकैचोटि 270 त नपुग्ला, एउटा करेक्सन दिएर अनि त्यो करेक्सनलाई मिट गरेर अनि जाला होइन। तर चाहिँ ट्रेन्ड चाहिँ एकदमै राम्रो देखिएको छ एकेजेसिएलमा है। एनडब्लुसिएलको बाई रेन्ज बताइदिनु सर भन्नुभएको छ। एनडब्लुसिएल है। अब एनडब्लुसिएलको बाई रेन्ज खोज्ने हो भने त लगभग यो रेन्ज ठिकै नै छ, अहिले 874को रेन्जमा छ होइन। अब यो रेन्जमा बाई गर्नलाई खासै त्यस्तो रिस्की जोन होइन। र अब बढ्दै जाँदा तपाईँको फर्स्ट टार्गेट 920 र सेकेन्ड टार्गेट भनेको 960तिरको टार्गेट चाहिँ तपाईँले राख्न सक्नुहुन्छ है। बन्दीपुर भन्नुभएको थियो, मैले बन्दीपुर भनिसकेको छु। एसजेएलआइसी भन्नुभएको छ, एसजेएलआइसी। अब एसजेएलआइसीमा आज चाहिँ अलिकति करेक्सन देखिएको रहेछ, हाई प्राइसमा ओपनिङ भएर तल आएको रहेछ होइन। तर पनि ठिकै छ, तपाईँले लगभग फर्स्ट टार्गेट भनेको कति, अबको टार्गेट भनेको तपाईँले 490देखि 500सम्मको टार्गेट तपाईँले राख्न सक्नुहुन्छ साथीहरू है। सिक्लेस हेरिदिनु न सर भन्नुभएको छ, सिक्लेस हाइड्रो है। अब सिक्लेसमा पनि केही करेक्सन भएको थियो, करेक्सन पछाडि फेरि उठ्न थालेको छ, पुल ब्याक दिन खोजेको छ। अबको टार्गेट भनेको 665को फर्स्ट टार्गेट र सेकेन्ड टार्गेट भनेको 690सम्मको टार्गेट चाहिँ तपाईँले राख्न सक्नुहुन्छ है तत्काललाई। जिबिबिएल भन्नुभएको छ है, जिबिबिएल। अब जिबिबिएलमा पनि अहिले हेर्नुहुन्छ भने के छ त भन्दा 403मा छ जिबिबिएल होइन। अब यहाँबाट बिस्तारै उठ्न थालेको छ। अबको टार्गेट भनेको 420 र सेकेन्ड टार्गेट भनेको 430 हेर्न सक्नुहुन्छ है। ल अरू साथीहरूले युएआइएल हेरिदिनु न सर भन्नुभएको छ, युएआइएल है। अब युएआइएलमा पनि अहिले हेर्नुहुन्छ भने के देखियो त भन्दाखेरि युनाइटेड अजोड इन्सुरेन्समा अहिले निकै समय भयो, यो समय यो एरियामा चाहिँ साइडवेज नै खेलिरहेछ यो होइन। यो एरियामा साइडवेज छ। तत्कालको रेजिस्टेन्स भनेको 480 हो तत्कालको, त्यसलाई ब्रेक गरेर गयो भने चाहिँ अनि तपाईँले माथितिरको लगभग 510तिरको टार्गेट चाहिँ राख्न सक्नुहुन्छ है। ल अर्को साथीले एएचपिसी भन्नुभएको छ, एएचपिसी है। एएचपिसीमा पनि बिस्तारै अलिकति रिकभरी फेजमा जाँदैछ एएचपिसी, अहिले 267को रेन्जमा छ। अब तत्कालको टार्गेट 280 र सेकेन्ड टार्गेट लगभग 300तिरको टार्गेट चाहिँ एएचपिसीमा पनि राख्न सकिन्छ है। र अर्को साथीले एनएचपिसी भन्नुभएको छ है। अब एनएचपिसीमा पनि राम्रै ट्रेन्डमा अप ट्रेन्ड लागिराखेको छ एनएचपिसीमा होइन, अहिले 214मा पुगेको छ। अबको टार्गेट हेर्नुहुन्छ भने 225, फर्स्ट सेलिङ टार्गेट एकदमै सर्ट टर्म 225देखि नेक्स्ट टार्गेट भनेको 240सम्मको टार्गेट चाहिँ एनएचपिसीमा तपाईँले राख्न सक्नुहुन्छ है। वरुणको सेल टार्गेट सर भन्नुभएको छ, वरुण है। अब वरुणमा पनि एकदमै राम्रै ट्रेन्ड देखिया छ, अहिले 342को रेन्जमा छ, एउटा बुलिस क्यान्डल बन्यो विथ भोल्युम होइन। रेजिस्टेन्स जोन यसको यो हो भने अबको टार्गेट भनेको लगभग 360लाई चाहिँ फर्स्ट सेलिङ टार्गेट र सेकेन्ड टार्गेट भनेको 375सम्मको टार्गेट तपाईँले राख्न सक्नुहुन्छ। प्रधानजीले पनि कमेन्ट्स गर्नुभएको छ, एकेजेसिएल भन्नुभएको थियो अर्को साथीले, मैले भनिसकेँ। अर्को बुद्ध थापाजीले एनएसडिएल भन्नुभएको छ है, एनएसडिएल।
अब एनएसडिएलमा अहिले हेर्नुहुन्छ भने के छ त भन्दा 695को रेन्जमा छ एनएसडिएल होइन। अहिले अब यहाँबाट बिस्तारै बढ्यो भने चाहिँ 695मा छ, 730 अबको फर्स्ट टार्गेट र सेकेन्ड टार्गेट भनेको 760लाई चाहिँ राख्न सक्नुहुन्छ है। तेज प्रसाद खनालजीले पिपिएल भन्नुभएको थियो, पिपिएलको अघि नै मैले बताइसकेँ, हेर्नुभयो होला। इन्द्रमान तामाङजीले आरएफपिएल भन्नुभएको थियो, आरएफपिएल पनि मैले बताइसकेको छु, अलिकति अगाडि पज गरेर हेर्नु होला है। गुड इभिनिङ सर, एमएनबिबिएलको हाई टार्गेट बताइदिनु भन्नुभएको छ है, एमएनबिबिएल। ल अब मुक्तिनाथमा पनि अब धेरै नै लो प्राइसतिर थियो, अहिले बिस्तारै बढेको छ। फर्स्ट टार्गेट भनेको 410 हो है, फर्स्ट टार्गेट 410 हो र अलि नै माथिकै टार्गेट राख्नुहुन्छ भने अलिकति लगभग 445-50सम्मको टार्गेट तपाईँले राख्न सक्नुहुन्छ है। है त। कारणले गर्दाखेरि तपाईँहरूले हेर्नै पर्ने कुरा के भयो त भन्दा मुक्तिनाथको पनि अब ट्रेन्ड चाहिँ राम्रै देखिएको छ अहिलेलाई हेर्दा है। अब अर्को साथीहरूको पनि म कमेन्ट फटाफट हेर्दै जान्छु। आरएफपिएल भन्नुभएको थियो धेरैजना साथीले, आरएफपिएल भने, क्रेस्टको पनि भने, एनआइसिएको टार्गेट सर भन्नुभएको छ है, एनआइसी एसियाको भन्नुभएको होला होइन। ल अब एनआइसी एसियामा पनि अहिले हेर्नुहुन्छ भने कतिमा छ, लगभग तपाईँको 341को रेन्जमा छ। अब यहाँबाट बढ्यो भने सर्ट टर्म टार्गेट भनेको 365सम्मको टार्गेट चाहिँ राख्न सक्नुहुन्छ है एनआइसी एसियामा। दिलीपजीले एनआरएन भन्नुभएको छ है, एनआरएन हेरौँ है त। अब एनआरएनमा पनि हेर्नुहुन्छ भने एउटा राम्रो बुलिस क्यान्डल बने पछाडि अलि माथिल्लो रेन्जमै प्राइस छ, ठिकै छ। सर्ट टर्म टार्गेट भनेको यसको 1570 हो है, अनि त्यसलाई पनि ब्रेक गरेर माथि जान्छ भने चाहिँ लगभग 1675सम्मको सेकेन्ड टार्गेट चाहिँ तपाईँले राख्न सक्नुहुन्छ है। अर्को साथीले टिटिएल भन्नुभएको छ। अब टिटिएलमा पनि अहिले राम्रै सेटअप बनेको छ, बिस्तारै अप ट्रेन्डमा 942को रेन्जमा छ। अब तत्कालको टार्गेट भनेको 975 है, 975, अनि त्यसलाई पनि ब्रेक गरेर माथि गयो भने 1050सम्मको टार्गेट चाहिँ तपाईँले टिटिएलमा राख्न सक्नुहुन्छ है। अर्को साथीले ओएमपिएल पनि भन्नुभएको छ, ओएमपिएल है। अब ओएमपिएलमा पनि ठ्याक्कै आज एकदमै राम्रो सेटअप बनेको छ। हाम्रो फर्स्ट टार्गेट भनेको मैले 1400 भनेको थिएँ, 1401मै आएर क्लोजिङ दिएको छ। अबको टार्गेट भनेको लगभग 1470सम्मको टार्गेट चाहिँ तपाईँले ओएमपिएलमा राख्न सक्नुहुन्छ है। एनआइसिएको भन्नुभएको थियो, त्यो मैले भनिसकेँ। बिएचएलको पनि भनेको छु, राडी भन्नुभएको छ है। अब राडीमा अहिले हेर्नुहुन्छ भने के छ त 805को रेन्जमा छ होइन। राडी पनि बिस्तारै अप ट्रेन्डमा चाहिँ छ, एउटा रेजिस्टेन्स जोन जुन 830 थियो होइन, त्यसबाट केही करेक्सन लिएको छ। अबको टार्गेट भनेको लगभग 855सम्मको टार्गेट चाहिँ तपाईँले राख्न सक्नुहुन्छ है। एसएचएचएल 160को बाई छ सर भन्नुभएको छ है, एसएचएचएल। ल अरू साथीहरूको पनि तपाईँहरूको कुनै स्टकको बारेमा जानकारी लिनु मन छ भने कमेन्ट्स गर्नुहोस् है। अब एसएचएचएलमा पनि राम्रै ट्रेन्डमा अप ट्रेन्ड गरेको छ होइन, धेरै समय भएको थियो यिनीहरूमा अलिकति ट्रेन्ड नआएको, अहिले बिस्तारै अप ट्रेन्डमा लाएर 175को रेन्जमा छ। भनेपछि अब सर्ट टर्म टार्गेट भनेको 190 र सेकेन्ड टार्गेट भनेको 200सम्मको टार्गेट चाहिँ तपाईँले एसएचएचएलमा राख्न सक्नुहुन्छ है। अब बिस्तारै मार्केट बढ्दै जाँदा सस्तो स्टकहरू पनि, लो प्राइसको स्टकहरू पनि बढ्दै जान्छ, त्यस कारणले गर्दा त्यो कुराहरू पनि तपाईँहरूले याद गर्नुहोला है, त्यो कुराहरू याद गर्नुहोला। क्लास र ग्रुपको लागि त तपाईँहरूले यो मेरो पर्सनल फेसबुक यो सङ्कल्प ढकालमा तपाईँहरूले मलाई डाइरेक्टली म्यासेज गर्न सक्नुहुन्छ है। क्लास अनि ग्रुपको बारेमा जानकारी लिन सक्नुहुन्छ, यसमा चाहिँ तपाईँले गएर फलो गरेर म्यासेज गर्न सक्नुहुन्छ है। अब जियुएफएल सेल कि होल्ड भन्नुभएको छ है, जियुएफएल आज जियुएफएलमा चाहिँ अलिकति करेक्सन आयो होइन, अरू सबै फाइनेन्सहरू बढ्दा यसमा चाहिँ केही करेक्सन आयो, तर पनि फेरि यसको ट्रेन्ड यसले रेन्ज चाहिँ खोलेको थियो आज मजाले, सर्किट सेटअपको रेन्ज चाहिँ खोलेको थियो। अब सर्ट टर्म सेलिङ टार्गेट एकदमै धेरै रिक्सै नलिने टार्गेट भनेको पनि तपाईँले 680सम्मको टार्गेट चाहिँ राख्न सक्नुहुन्छ। अहिले भोल्युमको रेन्ज चाहिँ एकदमै राम्रो आएको छ जियुएफएलमा है। जिबिएल भन्नुभएको छ है, अब जिबिएलमा हेर्नुहुन्छ भने अहिले 515को रेन्जमा छ जिबिएल। अब यहाँबाट बढ्यो भने फर्स्ट टार्गेट भनेको 540 र सेकेन्ड टार्गेट भनेको 575को चाहिँ हेर्न सक्नुहुन्छ है। एएलआइसिएल भन्नुभएको छ है, एएलआइसिएल हेरौँ है त। अब एएलआइसिएलमा पनि अहिले हेर्नुहुन्छ भने 488को रेन्जमा छ एएलआइसिएल होइन। अब बिस्तारै यहाँबाट बढेर गयो भने अबको सर्ट टर्म टार्गेट पनि 510सम्मको राख्न सकिन्छ र सेकेन्ड टार्गेट 530लाई तपाईँले हेर्नुहोला। धेरैजना साथीहरूले कमेन्ट्स गर्नुहुन्छ अलिकति मार्केट बुलिस हुँदा, त्यस कारणले सबैजना साथीहरूले तपाईँहरूले पनि अन्य दिन पनि मार्केट घट्दा पनि तपाईँहरूले भिडियोहरू रेगुलर हेर्ने प्रयास गर्नुहोला है। आरएनएलआई भन्नुभएको छ है, आरएनएलआई। तपाईँहरूको पनि कुनै स्टकको बारेमा जानकारी लिनु मन छ भने कमेन्ट्स फटाफट गर्नुहोस्। म भोलिको भिडियोमा तपाईँहरू सबैजना साथीहरूको कमेन्ट्सको रिप्लाई गर्नेछु है। आरएनएलआई पनि हेर्नुहुन्छ भने अहिले 475को रेन्जमा छ। अब यहाँबाट बढ्यो भने फर्स्ट टार्गेट भनेको 490देखि 500सम्मको टार्गेट चाहिँ सर्ट टर्ममा पनि राख्न सक्नुहुन्छ। वेद प्रसाद पौडेलजीले मैले सधैँ हेर्ने गरेको छु सर, लाइक पनि गरेको छु, thank you so much. तपाईँहरूले त्यही रेगुलर हेर्ने साथीहरूले गर्दा त मलाई भिडियोहरू पनि बनाउन मन लाग्छ नि त। कतिपय साथीहरू रेगुलर हेर्नुहुन्छ, कहिलेकाहीँ हाम्रो भिडियोहरू आएन भने किन आएन सर भनेर चासो पनि राख्नुहुन्छ। त्यस कारणले नि तपाईँहरूलाई टाइम म्यानेज गरेर भए पनि तपाईँहरूलाई भिडियोहरू बनाउने प्रयास गरेको हुन्छ है। सर एसएचएल र सिटी होटल कुन बेस्ट होला भन्नुभएको छ। एसएचएल हेरौँ है त। एसएचएलमा ठिक छ, ट्रेन्ड अहिले राम्रै छ, हायर हाईकै ट्रेन्डमा छ होइन। तपाईँले सिटी र एसएचएल भन्नुभएको छ, त्योभन्दा त एसएचएलमा अलिकति राम्रो ट्रेन्ड हुनसक्छ है। अनिताजीले पनि कमेन्ट्स गर्नुभएको छ, thank you so much. Bandipur कतिमा एड गर्दा होला भन्नुभएको छ। बन्दीपुरको अघि नै मैले बताइसकेको छु, तपाईँहरू धेरैजना साथीहरूले हेर्नुभयो होला। तपाईँहरूले एड गर्ने हो भने यो रेन्जमा लिएर पनि तपाईँ स्टप लस तल राख्नुहोस् होइन। स्टप लस चाहिँ 900तिर राखेर तपाईँले लिनुहुन्छ भने बन्दीपुर पनि ठिकै हुनसक्छ है। बन्दीपुरको लागि पनि तपाईँहरू ठिकै हुनसक्छ है। ओके, ल अरू साथीहरूको पनि एकेजेसिएल भन्नुभएको थियो, एकेजेसिएल मैले बताइसकेको छु। युएनएचपिएल टार्गेट भन्नुभएको छ है, युएनएचपिएल हेर्नु है। अब युएनएचपिएलमा चाहिँ अहिले ट्रेन्ड डाउन ट्रेन्डमा छ है, लोवर हाई लोवर लो बनाइराखेको छ क्लियरली। अब तपाईँले के गर्नु पर्यो त भन्दाखेरि यो रेन्जमा स्टप लस राख्नु पर्यो है। यो रेन्जमा भनेको 450तिर स्टप लस राख्नु पर्यो। त्योभन्दा फर्दर तल आयो भने चाहिँ अलिकति रिस्क म्यानेजलाई हेर्नु पर्यो र अब अलिअलि पुल ब्याक दिन्छ भने बेच्ने अपर्च्युनिटी अथवा फर्स्ट टार्गेट भनेको 490 र अलिकति बढेछ भने 520सम्म पुग्यो भने चाहिँ तपाईँले एउटा बेच्ने अपर्च्युनिटीको रूपमा अथवा सेल अपर्च्युनिटीको रूपमा चाहिँ तपाईँले राख्दा राम्रो हुनसक्छ है। त्यसैले अब ओभरअलमा मार्केटको सेटअप राम्रो छ, मैले फेरि पनि भनिहालेँ। तपाईँहरू पनि यो मार्केट अलिकति बुलिस ट्रेन्डमा गएको बेलामा एउटा राम्रो प्रफिट गर्न चाहनुहुन्छ, ग्रुपमा रहन चाहनुहुन्छ भने तपाईँहरू फेरि पनि आउनुहोला। मैले अघि नै देखाइसकेको छु हाम्रो यो पर्सनल फेसबुकमा अथवा मैले सुरुमा तपाईँहरूलाई दिएको थिएँ मेरो वाट्सएप नम्बर पनि, त्यसमा चाहिँ तपाईँले म्यासेज गरेर तपाईँले डिटेल जानकारी पनि लिन सक्नुहुन्छ। र भिडियो हेरिसकेपछि भिडियोलाई लाइक गर्नु नबिर्सनु होला। र नयाँ साथीहरू अझै पनि कतिपय 20% साथीहरू जो जसले भिडियो हेर्नु भएको छ सब्सक्राइब गर्नुभएको छैन, कृपया सब्सक्राइब पनि गर्नुहोला र बेल आइकन पनि साथमा अन गर्नुहोला। धन्यवाद।